उत्तर र दक्षिण भनेको विशाल हाम्रो मित्र राष्ट्रहरू हुनुहुन्छ चीन र भारत, र त्यो राष्ट्रहरूमा चलखेल गर्ने चाहिँ उद्देश्यले पश्चिमा पुँजीवादी साम्राज्यवादी राष्ट्रहरूले एउटा धर्म परिवर्तनलाई चाहिँ रणनीतिक अस्त्रको रूपमा प्रयोग गरेको हुनाले र भोलि हामी पनि त्यही रणनीतिमा फस्यौँ भने जसरी साउथ अमेरिकामा मायन सभ्यता, एस्टेक सभ्यता सकियो, जसरी अमेरिकामै भनौँ रेड इन्डियन सभ्यता सकियो, जसरी अस्ट्रेलियामा हेर्नुहोस् एबोरिजिनिस सभ्यता सकियो, जसरी अफ्रिकी मुलुकहरूमा पहिला बाइबल थमाइयो अनि त्यसपछि हतियार बोकाइयो र सबै मुलुकहरू द्वन्द्वग्रस्त छन्। हाम्रो मुलुक यस्तो सुन्दर शान्त मुलुक पनि त्यसरी चाहिँ द्वन्द्वमा फस्न सक्ने सम्भावना भएको हुनाले इसाईहरूकै धर्म परिवर्तनका कति ठाउँमा हामीले प्रतिकार गऱ्यौँ, होइन। होली वाइन खाने चाहिँ कार्यक्रममा हामीले प्रतिकार गऱ्यौँ, म जेल पनि परेँ। त्यस्तै अब सम्पदाहरूमा जुन हाम्रो पौराणिक सम्पदाहरूलाई चाहिँ मास्ने दुष्कार्यहरू, दुष्प्रयासहरू भएको थियो, त्यसमा पनि हामीले चाहिँ प्रतिकार गऱ्यौँ, त्यसमा पनि जेल पऱ्यौँ हामी धेरै साथीहरू, तर छुटिहाल्यौँ। मुख्य कारण चाहिँ यो धर्म परिवर्तन एउटा राष्ट्रकै ठुलो चुनौतीको रूपमा देखिएको हुनाले यो धर्म परिवर्तन रोक्नुपर्छ भनेर हामी धेरै अघिदेखि लागिरहेका छौँ। समाज बन्यो, गाउँ बन्यो होला, त्यसपछि एउटा सहर बन्यो होला। अब सहर बनिसकेपछि उनीहरूले त्यहाँ एउटा सामन्त राख्यो, होइन। सबै मध्येभरिमा एउटा क्षमतावान को छ जसले चाहिँ लिड गर्न सक्ने, उसलाई त्यतिखेर राजा भनिएन होला, सामन्त या कुनै पदवी भनियो राखे। अब त्यो सामन्त भएपछि समाज चलाउनलाई त धेरै थोक चाहियो नि त, होइन, निर्माणहरू गर्नु पर्यो। अब त्यसमा ब्राह्मण कर्म गर्ने मान्छे पनि चाहियो होला, क्षेत्रीय कर्म गर्ने मान्छे पनि चाहियो, किनभने त्यो एउटा सहर बसिसकेपछि त्यसको त सुरक्षा पनि गर्नु पर्यो। त्यतिखेर त्यो सहर बस्या जस्तै अर्को ठाउँमा पनि सहर हुन्थ्यो, त्यतिखेर चाहिँ अब स्रोतहरू कब्जा गर्नको लागि आक्रमण हुने हुन्थ्यो। भएपछि सबैले मुठीदान गरेर सबै त्यहाँ त्यो सहरभित्र बस्नेले केही न केही कन्ट्रिब्युट गरेर चाहिँ सैनिक पनि खडा गरे होला, होइन। त्यो सैनिकहरूलाई चाहिने औजार बनाउने त्यो सिप भएको मान्छेहरू पनि चाहियो अभियसली पनि। भनेपछि त्यो सिप भएको मान्छे पनि उनीहरूले नियुक्त गरे, होइन। अब व्यापार गर्ने नियुक्त गरे होला। तर यो पछि के हुँदै गयो भने अब बाउले जानेको कर्म छोराले सिक्ने हुँदा हुँदै यो पछि जातमा परिवर्तन हुँदै गयो। तर त्यो जस्तै भनौँ न हामीले यही विश्वकर्मा भन्ने अब युरोपियन मुलुकमा नभएको होइन नि, होइन, त्यहाँ पनि ब्ल्याक स्मिथ भन्ने फर्कै छ, तर त्यहाँ त जातिय विभेद छैन नि। हाम्रो यता पूर्वीय सभ्यतामा आएर चाहिँ त्यो एउटा वर्ग जो चाहिँ बसी बसी खान पल्केको वर्ग, त्यसलाई म अब जातले भन्दिनँ, तर तिनीहरूले के गर्यो भने आफू जहिले माथि हुनको लागि पछि यो चाहिँ एउटा यो जात भनेको चाहिँ तल्लो जातै हो है, यिनीहरूलाई चाहिँ तलै राख्नुपर्छ भन्ने किसिमले एउटा जातीय सिस्टम उनीहरूले बनाए। त्यो पछि त्यसरी डेभलप हुँदै गयो भन्ने मलाई लाग्छ। यसमा चाहिँ दुईवटा प्रसङ्ग छ। एउटा चाहिँ जस्तै सबै गाउँमा भनौँ एउटा शिल्पी समुदायका मान्छेहरू हुन्छन्। शिल्पी समुदाय भनेको सिप भएका वैज्ञानिकहरू हुन् र उहाँहरूको काम भनेको जस्तै यदि कपडा सिलाउनु छ भने अब उहाँ दिनभरि कपडा सिलाउने भयो, औजार बनाउनु छ या सुनका गहनाहरू बनाउनु छ भने दिनभरि त्यही गर्ने भयो। चाडपर्वको अवसरमा के हुन्छ त, झन् कामको लोड बेसी हुन्छ। पहिला पहिला के हुन्थ्यो, पानी पनि घर घरमा आजकलको जस्तो धारा आउने सिस्टम हुन्थेन, होइन। र त्यसपछि चाहिँ के भयो भने पानी बोक्न पनि चाहिँ 1 घन्टा 2 घन्टा, अहिले पनि गाउँहरूमा कतिपय गाउँहरूमा अहिले पनि त्यो समस्या छ, पानी बोक्न पनि 1-2 घन्टा तल चाहिँ खोलामा गएर बोकेर माथि आउनु पर्ने त्यो अवस्था हुँदाखेरि चाहिँ चाडपर्वमा व्यस्तता भएको बेलामा चाहिँ गाउँमा उहाँहरूकोमा त्यो पानी साह्रै कठिन छ, पानी नखाइदिउँ है भन्ने कुराले चाहिँ, होइन, त्यो पानी नखाइदिउँ है बोक्न गाह्रो हुन्छ भन्दा भन्दै लास्टमा चाहिँ यो उहाँहरूको पानी खानै हुन्न, पानी खानै हुन्न भन्दा भन्दा यो पानी बाँड्ने चलन त्यहाँबाट त्यो विकृतिको रूपमा विकसित भयो भन्ने एउटा चाहिँ प्रसङ्ग छ।
300 घोषणा गर्ने, त्यहाँ घोषणा गर्ने हामी के अरे चढाउँछौँ र ब्राह्मण बनाउँछौँ भनेर मूर्ति बेच्ने
अर्को चाहिँ राजा रामको समयमा राम चाहिँ उता युद्ध जितेर फर्किसकेपछि चाहिँ पछि यस्तै कर्मकाण्डहरू चाहिँ भइराख्ने र त्यतिखेर चाहिँ पहिला पहिला कस्तो थियो भने बाहुन भनेर जसले ब्राह्मण कर्म निर्वाह गर्थ्यो उहाँहरूले चाहिँ सम्पत्ति राख्ने अधिकारै हुँदैन थियो त्यो समयमा।
घोषणा गर्ने, आफ्नो अहिले पनि भन्दै जाँदा हुन्छ।
जस्तै भिख मागेर पनि आफूले दिनमा जति भिख उठाएर खाइयो, खाएपछि त्यो फेरि अरूलाई दिनु पर्थ्यो, त्यो ब्राह्मणहरूको आफ्नो सम्पत्ति हुँदैन थियो। पछि गएर त्यो लोभ हुँदै गयो सम्पत्ति राख्ने भनेर र कर्मकाण्ड गर्ने पुराण भन्ने यताउति गरेर गरेपछि पनि चाहिँ त्यो लोभले गर्दाखेरि चाहिँ बढी बढी उठाउने, त्यो रकम पनि बेसी बेसी लिने, त्यो जुन चाहिँ अब अनुष्ठानहरू गरेको चाहिँ कर्मकाण्डहरू गरेको त्यसको चाहिँ अब शुल्क पनि बेसी लिने चाहिँ त्यो गरेपछि रामकै समयमा के भयो भने उसको भाइहरूले चाहिँ भरतले चाहिँ यसरी चाहिँ बाहुनहरूले चाहिँ गलत कार्य गर्दैछन्, हाम्रा जनतालाई दुःख दिइरहेछन्, शिल्पी समुदायका यसदेखि लिएर अरूमा पनि यसरी शुल्क बेसी लिने, बढी बढी उठाउने होइन गरेर भन्ने रिपोर्ट गरेपछि चाहिँ रामले चाहिँ त्यतिखेर चाहिँ यसरी नलिनु भनेर चाहिँ बाहुनहरूलाई भनेका थिए। त्यो पण्डितहरूलाई भनेपछि पण्डितहरूले चाहिँ त्यसलाई चाहिँ कसरी त्यो गलत व्याख्या गरेर चाहिँ यिनीहरूले चाहिँ दिएको लिनुहुन्न, यिनीहरूले छोएको चाहिँ चलाउनुहुन्न भन्ने किसिमको त्यसरी बिस्तारै बिस्तारै यो गलत व्याख्या विकसित हुँदै गयो भन्ने दुईवटा प्रसङ्ग चाहिँ छ। मैले अहिले पनि भने शिल्पी समुदाय भनेको नेपालका वैज्ञानिकहरू हुन् र यो समुदायको मुद्दा भनेको राष्ट्र आत्मनिर्भर हुने मुद्दा हो होइन। आज हामी राष्ट्र पोसाकको कुरा गर्छौँ, त्यो राष्ट्र पोसाक कसले बनाउँछ? बाहुनले त बनाउँदैन। अहिले बनायो होला, टेलर खोले, फेसन डिजाइनिङ गरे बनायो होला, तर पहिला त हाम्रा शिल्पी समुदायका दाजुभाइहरूले बनाउँथे होइन। त्यही भएर हामी चाहिँ त्यही पोसाक लगाएर चाहिँ हाम्रो राष्ट्र पोसाक दौरा सुरुवाल जनजातिको यो पोसाक भनेर भन्थ्यौँ। अब तपाईँको जापानमा हेर्नुभयो भने त्यो सेफहरूले प्रयोग गर्ने नाइफ, त्यो कटारी नाइफ भन्छ, त्यो 2-3 लाखको एउटा छुरी 2-3 लाखको चाहिँ त्यो बिक्री हुन्छ। हाम्रा युवाहरूमा पनि विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता नभएको त होइन नि। सरकारले सिप र चाहिँ भनौँ अहिले औजारहरू, आधुनिक चाहिँ उपकरणहरू दियो, सिप दियो, पुँजी दियो भने हाम्रा युवाहरूले पनि विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने चाहिँ औजार बनाउन नसक्ने त होइन होला नि। त्यही भएर म चाहिँ यो शिल्पी समुदायमा त्यही भएर के भन्छु भने एक त हामीले त्यो सामानहरू लुगादेखि लिएर औजारहरू होइन, आज हामीले बाइक पनि हेरौँ, कति बाइक कुद्छ, कति गाडी कुद्छ, हाम्रै विश्वकर्मा साथीहरूले बनाउन सक्थ्यो होला नि त। त्यो अरूले बनाउन सक्ने हामीले बनाउन सक्ने त हुँदैन। र त्यो अवसर सरकारले दिनुपर्थ्यो। अहिले मा के भइरहेछ भने यो संविधानले गर्दाखेरि एउटा राम्रो के भइरहेछ भने राजनीतिक प्रतिनिधित्व राम्रो छ, अहिले त्यो एउटा अवसर दिएको छ। अब समानुपातिक प्रतिनिधित्वको अवसरदेखि लिएर अहिले लोकसेवामा पनि एउटा कोटा छुट्याइएको छ। त्यसले गर्दाखेरि धेरै साथीहरू माथि उठिराख्नु भएको छ, त्यो एउटा राम्रो पक्ष हो। तर त्यो बाहेक त्यसले पनि अझै सबैलाई समेट्न सकेको छैन। र अहिले हाम्रा युवाहरूमा चाहिँ आवश्यकता के भने सिप दिनु पऱ्यो एक, अर्को आधुनिक उपकरण दिनु पऱ्यो र चाहिँ पुँजी दिनु पऱ्यो। त्यति भयो भने चाहिँ हाम्रा युवाहरूले पनि विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने औजारहरू बनाउन सक्छन्। त्यसलाई हामीले निर्यात गर्न सक्छौँ र त्यो निर्यात गरेको पैसाले चाहिँ देशको जुन एउटा अर्थतन्त्रमा छ, अर्थतन्त्र छ, त्यसको लागि पनि सकारात्मक रूपमा सहयोग गर्छ। धर्म परिवर्तन कस्तो भइदियो भने नेपालको जुन एउटा भूराजनीतिक रणनीतिक महत्त्वको स्थानमा छ, नेपालको उत्तर र दक्षिण भनेको विशाल हाम्रो मित्र राष्ट्रहरू हुनुहुन्छ चीन र भारत, र त्यो राष्ट्रहरूमा चलखेल गर्ने चाहिँ उद्देश्यले पश्चिमा पुँजीवादी साम्राज्यवादी राष्ट्रहरूले एउटा धर्म परिवर्तनलाई चाहिँ रणनीतिक अस्त्रको रूपमा प्रयोग गरेको हुनाले र भोलि हामी पनि त्यही रणनीतिमा फस्यौँ भने जसरी साउथ अमेरिकामा मायन सभ्यता, एस्टेक सभ्यता सकियो, जसरी अमेरिकामै भनौँ रेड इन्डियन सभ्यता सकियो, जसरी अस्ट्रेलियामा हेर्नुहोस् एबोरिजिनिस सभ्यता सकियो, जसरी अफ्रिकी मुलुकहरूमा पहिला बाइबल थमाइयो अनि त्यसपछि हतियार बोकाइयो र सबै मुलुकहरू द्वन्द्वग्रस्त छन्, हाम्रो मुलुक यस्तो सुन्दर शान्त मुलुक पनि त्यसरी चाहिँ द्वन्द्वमा फस्न सक्ने सम्भावना भएको हुनाले हामी सबै सचेत साथीभाइहरू मिलेर धर्म परिवर्तन रोक्नुपर्छ भनेर पहिला लागेका थियौँ। पहिलाको संस्थाको म कुरा गर्न चाहन्न, तर त्यो संस्थामा कस्तो भयो भने त्यो संस्थाको अनुभवबाट चाहिँ मैले चाहिँ सनातन गोरक्षे राष्ट्र नेपाल निर्माण गर्नुपर्छ, त्यो सुरुवात गर्नुपर्छ भन्ने एउटा मनमा जाग्यो र त्यो अभियान चलाउँदा मन मिल्ने साथीहरू मिलेर हामीले चाहिँ सगोरा नेपाल बनायौँ। र विशेष गरी सगोरा नेपालमा चाहिँ हामीले जनजाति र शिल्पी समुदायको नेतृत्व हुनुपर्छ भनेर चाहिँ विशेष गरी उहाँहरूलाई नै प्राथमिकता दिने भनेर सगोरा नेपाल त्यसरी गठन गऱ्यौँ। र अहिले अध्यक्ष चाहिँ चन्द्रपुन मगर हुनुहुन्छ, हाम्रो ज्ञानेन्द्रजी केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै अरू पनि साथीहरू हुनुहुन्छ। पुरानो संस्थामा तितो अनुभव के भयो भने अध्यक्ष पण्डितजी हुनुहुन्थ्यो। पण्डितजीहरूमा चाहिँ कस्तो देखियो भने हुन त शास्त्रको ज्ञान उहाँहरूमा धेरै होला, हामीमा नहोला, तर पनि हामीलाई हाम्रो माटोको माया छ, हाम्रो देशको माया छ। उहाँहरूले धर्म परिवर्तन त रोक्नुपर्छ भन्ने, तर त्यसको जरोमा जान नखोज्ने, त्यो समुदायमा जान नखोज्ने होइन, त्यो त्यसप्रति चाहिँ उहाँहरूको वृत्ति सुधार। जस्तै शिल्पी समुदायमा धर्म परिवर्तन किन भइरहेछ धेरै होइन, मुख्य कारण त जातिय विभेद हो नि त। त्यो जातिय विभेद मुक्त समाज बनाउनलाई उहाँहरूले ठोस कदम नचाल्ने, त्यो समाजमा त्यो समुदायमा जान पनि नसक्ने देखिएँ मैले। त्यस्तै जनजातिमा पनि जसरी चाहिँ इसाईकरण बढ्दो छ, त्यो इसाईकरण रोक्नलाई एउटा जनजातिहरू लक्षित, जनजातिको समुदायकोलाई लक्षित गरेर कुनै कार्यक्रम बनाउन नसक्ने, त्यो समुदायमा पनि जान नसक्ने देखिएर पण्डितजी बाहेकका हामीसँग मन मिल्ने, मुद्दा मिल्ने र चाहिँ धर्म परिवर्तन रोक्नुपर्छ भनेर चाहिँ लागि परेका साथीहरू, स्पेसली जनजाति र शिल्पी समुदायका त्यही नेतृत्वमा सङ्गठन हुनुपर्छ भनेर त्यसपछि सगोरा नेपाल कन्सेप्ट बनाएर हामीले चाहिँ यो सगोरा नेपाल सुरु गऱ्यौँ र धेरै उपलब्धिमूलक कार्यक्रमहरू पनि गरिसक्यौँ। जस्तै इसाईहरूकै धर्म परिवर्तनका कति ठाउँमा हामीले प्रतिकार गऱ्यौँ होइन, होली वाइन खाने चाहिँ कार्यक्रममा हामीले प्रतिकार गऱ्यौँ, म जेल पनि परेँ। त्यस्तै अब सम्पदाहरूमा जुन हाम्रो पौराणिक सम्पदाहरूलाई चाहिँ मास्ने दुष्कार्यहरू, दुष्प्रयासहरू भएको थियो, त्यसमा पनि हामीले चाहिँ प्रतिकार गऱ्यौँ, त्यसमा पनि जेल पऱ्यौँ हामी धेरै साथीहरू, तर छुटिहाल्यौँ। थुनेर राख्ने चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छैन होइन। र मैले अहिले भन्दाखेरि मुख्यतया जनजाति र शिल्पी समुदाय भने मैले चाहिँ शिल्पी भन्ने शब्द चाहिँ प्रयोग गर्न रुचाउँछु है, किनभने दलित भनेको चाहिँ जस्तै रसियनदेखि लिएर त्यो धेरै उसमा चाहिँ यो दलित भन्ने शब्दलाई चाहिँ एकदम चोर फटा र चाहिँ त्यो भनौँ न एउटा गए गुज्रेको मान्छेलाई चाहिँ एउटा संज्ञा दिनेलाई चाहिँ दलित भन्दो रहेछ। तर यहाँ चाहिँ शिल्पी समुदाय भन्नको लागि चाहिँ कस्तो भने अब संविधानमै दलित भनेर उल्लेख गरिएको र चाहिँ फेरि शिल्पी भनेर उल्लेख गर्दाखेरि चाहिँ फेरि भोलि त्यो पाइने जो अहिले चाहिँ राज्यले सुविधा दिइरहेको छ त्यो नपाइने हो कि भन्ने किसिमको एउटा डर पनि देखियो। मेरो विचारमा त्यस्तो त हुन्थेन होला, किनभने शब्द परिवर्तन गरे पनि त्यो जति पनि संविधानले चाहिँ दिएका चाहिँ अवसरहरू छन् त्यो त गुम्ने कुरा हुँदैन, त्यो त यथावतै रहिरहन्छ। र शिल्पी समुदाय किन भन्यो भने जस्तै विश्वकर्मा भन्नुहुन्छ तपाईँहरूले, यहाँ हामी अब आज विश्वकर्मा सनातनी समाज गठन गर्न उपस्थित भइरहेका छौँ। अब हिन्दू धर्मकै ग्रन्थहरूमा हेऱ्यौँ भने पनि चाहिँ विश्वकर्मा भगवान्को रूपमा थिए होइन, र त्यतिखेर सुनको महलदेखि लिएर त्यत्रो सुनको लङ्कै बनाएका कसले थिए भन्दाखेरि विश्वकर्माले बनाएका थिए। र आज पनि हेर्नुहुन्छ भने त्यो निर्माण कार्यमा काम लाग्ने सिपहरू भएका भनेको चाहिँ विश्वकर्मा समुदाय मात्रै हो। र अहिले आएर चाहिँ कस्तो भयो, सिप भएको व्यक्तिहरूलाई शिल्पी समुदाय नभनिकन चाहिँ दलित भन्यो होइन। दलित पनि कथा छ, त्यो पनि भनौँला, त्यो कसरी चाहिँ सुरु भयो भन्ने कुरा म कुरा गर्छु। तर शिल्पी समुदाय भनेको चाहिँ सिप भएका व्यक्तिहरू हुन् र शिल्पी समुदायको जुन मुद्दा छ, तपाईँहरूको जुन मुद्दा छ, त्यो भनेको चाहिँ राष्ट्र आत्मनिर्भर हुने मुद्दा हो। आज आफ्नो समुदायमा चाहिँ एउटा आफ्नो धेरैले भनौँ आफ्नो जातिप्रति एउटा चाहिँ वितृष्णा र पुर्खौली पेसाप्रति वितृष्णा भएको कारणले हामीले धेरै सामानहरू विदेशबाट आयात गर्नु परिरहेको छ, यहाँ निर्माण नभएर। त्यत्रो नेपाल एकीकरणमा प्रयोग गरेको हतियार बनाएको समुदाय होइन, र त्यो आजको दिनमा हामीले हतियार लगायत धेरै औजारहरू, भाँडाकुँडाहरू चाहिँ विदेशबाट चाहिँ इम्पोर्ट गर्नु परिरहेको छ, आयात गर्नु परिरहेको छ। त्यसले हाम्रो अर्थतन्त्र पनि ठुलो धक्का पुगिरहेछ भने अर्को त्यही सामानहरू चाहिँ बनाउन फेरि बङ्गलादेश, भारतबाट चाहिँ कारिगरहरू आएर चाहिँ त्यो तलबमा पनि उहाँहरूले धेरै रकम चाहिँ नेपालबाट लिएर गइराख्नु भएको छ।
म निस्काइदिन्छु, तिमी कहाँ?
त्यही भएर म चाहिँ के भन्छु भने अब हामीले आफ्नो पुर्खा र आफ्नो इतिहासप्रति लाज मान्ने होइन कि अब यसलाई फेरि जुन पहिला एउटा चाहिँ जुन गौरवशाली इतिहास थियो, त्यो गौरवशाली इतिहासलाई चाहिँ कसरी पुनर्स्थापना गर्ने होइन, समाजमा एउटा सम्मानजनक अवस्था कसरी सिर्जना गर्ने, तर नाम लुकाएर, जात लुकाएर, धर्म परिवर्तन गरेर होइन कि त्यही धर्मभित्र, त्यही संस्कृतिभित्र चाहिँ रहेर निर्धक्क साथ हो म विश्वकर्मा हो भनेर चाहिँ आफ्नो भनौँ देशको लागि पनि आफ्नो सिप प्रयोग गरेर होइन, त्यसलाई चाहिँ एउटा उत्पादनशील चाहिँ आफूले बनेर देखाएर चाहिँ हाम्रो राष्ट्रलाई आत्मनिर्भर बनाउन पनि तपाईँहरूले सहयोग गर्नुपर्छ। र धर्म परिवर्तन मैले अघि भनिहालेँ, एउटा रणनीतिक अस्त्रको रूपमा आएको छ नेपालमा, जुन हाम्रो एउटा भू राजनीतिक रणनीतिक महत्त्वको स्थानमा छौँ हामी, त्यसमा चाहिँ चलखेल गर्न यहाँ चाहिँ द्वन्द्व मचाएर चाहिँ यहाँ भएको बन्दुक फेरि हाम्रो मित्र राष्ट्रहरूतिर चाहिँ तेर्साउनको लागि एउटा चलखेलको लागि धर्म परिवर्तन गरिएको छ। त्यसलाई चाहिँ रोक्न चाहिँ तपाईँ हामी सबै जति पनि बुझेका छौँ तपाईँहरू लागेर अब यसलाई रोक्नुपर्छ र सम्मान आफ्नो पुर्खाले दिएको संस्कार र संस्कृतिभित्र रहेर सम्मान खोज्ने हो। धर्म परिवर्तन गर्दैमा कसैले त्यो विभेद अन्त्य भएको छैन। विभेद मुक्त समाज निर्माणको लागि अब अहिले त कानुनमा पनि त्यो चाहिँ अब आपराधिक कार्य हो। कसैले विभेद गरेको देखियो भने अब अहिले त तपाईँले उजुरी दिनुभयो भने पुलिसले पनि समात्छ। इभन आजकल त धेरै पण्डितहरू आइसकेका छन् जसले चाहिँ अब कतै कतै सुनिए पनि त्यस्ता अब अहिले पनि कुनै कुनै व्यक्तिहरू त्यस्ता किसिमको दरिद्र मानसिकताका भएका देखिए पनि धेरै पण्डितहरू पनि अहिले आइसकेका छन् विभेद हुनुहुन्न भन्ने हामीसँग साथीहरू पनि हुनुहुन्छ। र त्यही भएर एक त तपाईँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने आज जुन हामी भेला भएका छौँ यसलाई छलफलमा मात्रै सीमित नगरेर एउटा समिति बनाइहालौँ र त्यसपछि अर्को मितिमा चाहिँ विस्तारित भेला गरेर बरु त्यसलाई अझ ठुलो बनाउने कि के त्यो गर्न सकिन्छ।